ल खाइदेऊ तिमी, त्यति पनि खाइदेऊ अलिअलि त, अलिअलि त बेटा गर्नुपर्छ।
नमस्ते डाक्टर,
नमस्ते।
व्यस्त हुनुहुन्छ एनिमल्सहरूको केयरमा?
हजुर ठिकै। हजुर
तपाईँ उता हस्पिटलको ड्युटी सकेर फेरि यहाँ आइसक्नु भयो अहिले, केमा व्यस्त हुनुहुन्छ अहिले?
हजुर। अहिले त अब यिनीहरूकै अब के छ कस्तो छ भनेर ट्रिटमेन्टहरू कस्तो चलिरहेछ, कतिवटा रिलिज गर्ने कतिवटा लिएर आउने त्यसैमा हो। अब हिजो चाहिँ नाइट ड्युटी थियो मेरो, अनि अराउन्ड त्यही 20वटा जति सर्जरीहरू भएको थियो। अनि अब आज यस्तो हुन्छ नाइट ड्युटी पछि चाहिँ नि भोलिपल्ट चाहिँ छुट्टी हुन्छ जस्तो हुन्छ हाम्रो 10-11 बजेपछि। अनि सो त्यो टाइम चाहिँ नि मैले यता आएर दिन्छु।
भनेपछि परिवार हेर्ने कि हस्पिटलको पेसेन्ट हेर्ने कि यहाँ तपाईँको सेल्टरको एनिमल्सहरूलाई हेर्ने कि, कसरी व्यवस्थापन गरेर कसरी काम गरिरहनु भएको छ?
हजुर त्यही त विलिङनेस हो, आफूलाई मान्छेले चाह्यो भने जे पनि गर्न सक्छ भने जस्तै हो कि, आफ्नो विल पावरको कुरा हो। गाह्रो साँघुरो त भइहाल्छ होइन, कठिन त भइहाल्छ, सजिलो त कहाँ छ र, राम्रो काम गर्नु त सजिलो कहाँ कहाँ हुन्छ र होइन, तर गर्नु त पर्यो कसै न कसैले भने जस्तो हो।
ल अब यहाँ बसेरै कुरा गरौँ ल। बेसहारा एनिमल्सहरूलाई चाहिँ सहारा दिइरहनु भएको छ नि, तपाईँको यो यात्रा चाहिँ कसरी कहिलेबाट सुरु भयो?
अब यस्तो छ, अब हुन चाहिँ सानैदेखि नै मैले चाहिँ नि रेस्क्युहरू चाहिँ गर्थेँ कि, सानो 1-2 क्लासमा पनि बाटोमा हिँड्दाखेरि बच्चाहरू कुकुर बच्चा घाउ भएको बिरालो देख्यो भने उठाएर घरमा ल्याउँथेँ। अब उपचार गर्न सक्थेँ सक्दिनँ त्यो छुट्टै कुरा होइन, तर गर्न चाहिँ गर्थेँ, ल्याउँथेँ। मलाई याद छ त्यो, कसैले चराको गुरहरू भत्काइदियो भने मान्छेसँग झगडै गर्न जान्थेँ म, त्यस्तो खालको। अब त्यसपछि अब 5-6 क्लासमा चाहिँ नि म इन्डिया गएँ, त्यसपछि होस्टेलको होस्टेलमै बस्यो, +2 पनि त्यही इन्डियामै गऱ्यो होस्टेलमै। त्यसपछि नेपालमा एमबिबिएस एमडी गर्दाखेरि पनि त्यही हो, बिजी होस्टेलमै बस्यो है। अनि अब जब गर्दाखेरि चाहिँ धरानमा मैले 1 वर्ष जति जब गरेँ, त्यो पनि कम्पाउन्ड एरियाभित्रै भयो। अनि धरानबाट चाहिँ नि 1 इयर पछि चाहिँ म यहाँ विराटनगरमा आउँदाखेरि यस्तै मङ्सिरकै महिनामा मैले जोइन गराएको थिएँ 5 वर्ष अगाडि। त्यति बेला चाहिँ यो बच्चाहरू जन्मेर यस्तो कुदिरहने बाटोमा, अनि त्यही क्रममा चाहिँ एउटा बच्चा चाहिँ गाडीले हानेर रगताम्मै भएर मरेको देखेँ मैले होइन। त्यसपछि लगत्तै मैले अर्को बच्चा प्यारालाइसिस भएर कुदिरहेछ बाटोमा यत्तिकै है। कोही चाहिँ प्यारालाइसिस भएको ठुलै कुकुरहरू पनि महिनौसम्म बाटोमा बसिरहेछ, घाम पानी खाना केही छैन छाहारी तिनीहरूलाई होइन। अब त्यो हड्डी छाला मात्र भएर बसिरहेछ, कसैले खाना दियो भने दियो, होइन भने छैन होइन। अब तिर्खा पनि लाग्दो होला उसलाई त। कोही चाहिँ घाउै घाउ लिएर बोक्दै, किरै किरा पारेको घाउ लिएर बोक्दै हिँडिरहेछन्, मान्छे धपाइरहेछन्, पिटिरहेछन्। त्यस्तो देख्दाखेरि चाहिँ अब मैले फर्स्टमा चाहिँ रेस्क्यु गर्नलाई ट्राई गरेँ, कोही अर्गनाइजेसन छ कि भनेर खोजेँ पूर्वमा, अनि एउटा पनि नभएकोले गर्दाखेरि चाहिँ अब म त लाइक I was पहिला त म सक नै भयो कि कुनै पनि संस्था नै छैन भनेपछि यिनीहरू चाहिँ कसरी लाइफ बाँचिरहेछन् त भने जस्तो भयो कि। अनि के हालत हुन्छ मान्छेलाई जब बिरामी हुँदा कति केयर चाहिन्छ भनौँ न हस्पिटलमा होइन, रिलेटिभदेखि लिएर सबैजना आएर भनेपछि अब यो कुकुरहरूलाई त उनीहरू त बोल्न पनि सक्दैनन्, केही गर्नु पनि सक्दैन आफ्नो लागि, भनेपछि यसरी चाहिँ कसरी चाहिँ यिनीहरू लाइफ बिताइरहेछन् होला त, यो त यस्तो बिजोगमा त यिनीहरूलाई छोड्न मिल्दैन, स्पेसली हामी मान्छेहरू भएपछि हाम्रो कम्युनिटी एनिमल्स हो यिनीहरू त भनेर। अनि त्यसपछि चाहिँ त्यति बेला चाहिँ अब मैले फर्स्टमा चाहिँ अब यिनीहरूको एनिमल सफरिङ कम गर्नको लागि चाहिँ पपुलेसन ग्रोथलाई चाहिँ नि एकदमै पपुलेसन धेरै भएर ग्रोथलाई कम गर्नको लागि चाहिँ हामीले बन्ध्याकरण शिविर गराएको थिएँ मैले 200वटा आफै। त्यसपछि अब यही कन्टिन्युएसन गर्नको लागि बन्ध्याकरण शिविरलाई नै कन्टिन्युएसन गराउनेको लागि गभर्मेन्टसँग कोलाबोरेसनमा काम गर्नको लागि भनेर चाहिँ मैले चाहिँ संस्था स्टार्ट गरेँ, एनजिओ सहारा एनिमल केयर भनेर। अब मिनवाइल चाहिँ भएको जुन जनावर अलरेडी छन् हामीहरूसँग बाटोमा भौतारिरहेका छन्, बिजोग भइरहेको छ, बिरामी भएको, कसैले गाडीले हानिदिन्छ, कसै के हुन्छ, तिनीहरूलाई चाहिँ हामीले रेस्क्यु गरेर चाहिँ मिनवाइल हामीले चाहिँ सेल्टरमा चाहिँ राख्ने ठाउँ होस् भनेर चाहिँ यो सेल्टर पनि स्टार्ट गरेको 3 इयर्स जति भयो हामीले संस्था चाहिँ रेजिस्टर गरेर काम गर्न थालेको विराटनगरमा।
अहिले कस्ता जनावरहरू छन्, के के छन् होइन, कति छन्, कसरी काम गरिरहनु भएको छ?
अब हामीले रेस्क्यु गरेर लिएर आउँछौँ होइन। अब रेस्क्यु चाहिँ विराटनगर मात्र नभएर पूर्वभरिकै हुन्छ हाम्रो, इभन धनकुटा, काकरभिट्टा, बिर्तामोडबाट सबै ठाउँबाट आउँछ हाम्रो, धरान, बारा क्षेत्र सबै ठाउँबाट आउँछन् होइन। अब ल्याएर हामीले रेस्क्यु उपचार गर्छौँ उनीहरूलाई, कसैलाई गाडीले हाने हुन्छ, कसैको घाउ भएर किरा परेर गनाएर झिँगै झिँगा भनेर त्यस्तो मर्ने अनि हुन्छ, कोही कोही चाहिँ अब ट्युमर भएको हुन्छ, क्यान्सर भएको हुन्छ कुनै कुनै कुकुरहरू होइन, कोही आँखा नदेख्ने बुढो डगहरू पनि हुन्छन्। सो त्यस्तो डग्सहरू हामी लिएर आउँछौँ। उपचार गरेपछि यदि बलियो भयो डग र बाहिर सर्भाइभ गर्न सक्ने छ भने उनीहरूलाई हामीले जहाँबाट लिएर आएको त्यहीँ रिलिज गरिदिन्छौँ, छोडिदिन्छौँ होइन। अब जुन चाहिँ बाहिर सर्भाइभ गर्न सक्दैन, जस्तै बुढो कुकुर भयो, अब यस्तो प्यारालाइज डगहरू भयो, आँखा नदेख्ने कुकुरहरू भयो, अलिकति मेन्टली ऊ भएको डग्सहरूलाई चाहिँ नि हामीले चाहिँ जहिलेसम्म उनीहरू बाँच्छन् हाम्रो सेल्टरमै राख्ने गरेको छ, त्यसरी गर्ने गरेको छ अहिले चाहिँ हामीले। सो अहिले हामीसँग सेल्टरमा पहिला स्टार्टिङमा गर्दा चाहिँ नि 19-20वटा हुन्थ्यो, अब अहिले चाहिँ नि बढेर 60-70 नै पुग्छ कहिलेकाहीँ चाहिँ। अहिले चाहिँ 50वटा जति छ हामीसँग।
तपाईँको यो एरिया जुन छ नि, यो एरिया तपाईँको आफ्नै हो अथवा रेन्टमा लिनु भएको छ, यहाँ कसरी मिलाएर राख्नु भएको छ?
हजुर
किन यहाँ पार्टिसन पनि देखिन्छ नि त, यहाँ बेग्लै किसिमको देखिरहेको छु, यहाँ बेग्लै किसिमको देखिरहेको छु, यो चाहिँ कस्तो छ, के छ?
हजुर हजुर हजुर। यस्तो यो जग्गा चाहिँ हामीले 10 कट्ठा लिजमा लिएको हो र 10 कट्ठामा चाहिँ 6 कट्ठा चाहिँ अहिले हामीले युटिलाइज गरेको छौँ कम्पाउन्डले घेरेर।
हजुर
अनि यसमा पार्टिसन गरेको चाहिँ एउटा यतापट्टि त्योपट्टिको सेल्टर चाहिँ हामीले नयाँ ल्याउने बित्तिकै पहिला हामीले त्यहाँ राख्छौँ। 7 to 10 days, 7 दिनदेखि 10 दिनसम्म हामीले त्यहाँ राख्छौँ डगलाई, नयाँ डगलाई होइन।
हजुर हजुर।
त्यसपछि उसलाई उपचार गर्छौँ, किनकि कुनै सरुवा बिरामीहरू पनि हुन्छ नि त। सो त्यहाँ 7 दिनदेखि 10 दिन हामी राखेर उपचार गरेर अनि त्यसपछि हामीले बिस्तारै अनि त्यसपछि यहाँभित्र लिएर आउँछौँ। अब अलिकति के अरे बच्चाहरू छन्, आँखा नदेख्ने छन्, जसलाई चाहिँ अरू डगहरूले टोक्न सक्छ, त्यस्तो भल्नरेबल डगहरू छन् भने चाहिँ उनीहरूलाई चाहिँ हामीले यतापट्टि यो साइडमा राख्छौँ। अब मान्छेहरू पनि कोही आउनुहुन्छ, कसैलाई पनि अब कोही डराउनुहुन्छ फेरि आउँदाखेरि होइन।
हो हजुर।
सो त्यो पनि सेफ्टी होस् भनेर चाहिँ नि अनि त्यसो आउने बित्तिकै फेरि उनीहरू कुद्दै जान्छन् कि फेरि welcome गर्नलाई। अनि त्यही भएर चाहिँ नि एउटा के चाहिँ लगाइदिएको, अब जसलाई यहाँ आएर आउन मन लाग्छ, हेर्न मन लाग्छ, उहाँ आएर हेर्नुहुन्छ भनेर। अनि अब यतापट्टि चाहिँ नि अब यिनीहरू चाहिँ नि हाम्रो अलमोस्ट ठिक भइसकेको डगहरू हो। अनि अब कोही कोही चाहिँ यहीँ नै बसेछ, धेरै जस्तोहरू चाहिँ बुढो डग, कोही कोही तिनवटा मात्र खुट्टा छ होइन, अपरेसन गरेको, अनि कसैको घाउ भएको छ होइन, तिनीहरूलाई चाहिँ हामी अब यहीँ हुलमिल भइसकेपछि चाहिँ यहीँ नै राखिदिन्छौँ हामी उनीहरूलाई होइन, यहीँ नै छोडिदिन्छौँ, यिनीहरू कुदिरहेको होस्, किनकि केजमै चाहिँ थुनेर राख्न चाहिँ नि मन लाग्दैन।
हजुर।
मलाई पनि होमली फिल होस्, एटलिस्ट अलि दिन बसे पनि एउटा लाइफ चाहिँ बाँच्न सकुन् भनेर, खान पाउन्, कुद्न पाउन् फ्रिली भनेर चाहिँ यहाँ राख्छौँ हामीहरू। थुन्न चाहिँ हामीलाई मन लाग्दैन, अनलेस कुनै बिरामी छ भने चाहिँ हामीले राख्नुपर्छ होइन, या एग्रेसिभ छ कुनै अलिकति अरू कुकुरहरूलाई नसरोस् भनेर चाहिँ हामीले गर्छौँ।
हजुर हजुर। एकबाट अर्कोमा रोग पनि नसरोस् भनेर।
अनि अब यो ठुलो केज चाहिँ नि तिनवटा चाहिँ हामीले क्यान्सरवाला डिपार्टमेन्ट हो। सो यसमा चाहिँ हामीले क्यान्सरवाला डगहरूलाई राख्छौँ। उतापट्टिको चाहिँ नि ल्याउने बित्तिकै राखेर किमो स्टार्ट गर्ने, बिचमा चाहिँ नि अब किमो चलाइरहेको फेजमा हुन्छ र यता अगाडिकोमा चाहिँ हामीले लास्ट डोज दिएपछि रिलिज गर्ने बेलामा चाहिँ राखिदिन्छौँ त्यहाँ, त्यहाँबाट हामीले लिएर जान्छौँ।
भने चाहिँ बिरालो पनि देखिरहेको छु नि मैले, बिरालोहरू पनि रहेछ होइन?
हजुर हजुर, बिरालो त अब 4-5वटै थियो, कतिवटा रिलिज पनि भइसक्यो। कुनै एउटा प्यारालाइज बिरालो छ गाडीले हानेर, अनि एउटा चाहिँ हामी सानोमै घाउ भएर लिएर आएको थियौँ, त्यो पनि ठिक भइसक्यो।
हजुर।
अब एउटा चाहिँ हामीले अहिले भर्खर इटरी पुर्याएको छौँ, त्यसको चाहिँ नि मुखै भाँचिएको थियो गाडीले दरालेर। अनि सो रिलिज चाहिँ पनि गर्छौँ क्या हामीहरू, राख्न चाहिँ सधैँ चाहिँ राख्दैनौँ, अनलेस उनीहरू बाहिर सर्भाइभ गर्न सक्दैन भन्ने मात्र हो हामीले राख्ने। अब यतापट्टि पनि अब हामीले कुनै आइसोलेटै गरिरहनु पर्ने डग छ भने चाहिँ त्यहाँ राख्छौँ होइन। सो युजली यो चाहिँ क्यान्सरको डग हो, उतापट्टि चाहिँ ल्याउने बित्तिकै राख्ने डग हो, त्यता चाहिँ कुनै स्टिललाई राख्नै पर्ने कुकुरहरू छ, अझै पनि केयर चाहिने कुकुरहरू छ भने चाहिँ त्यहाँ राखिदिन्छौँ, किनकि उताको फेरि नयाँ हामीलाई खाली गर्नुपर्छ नयाँ डगहरूको लागि, त्यसले गर्दा हो।
अनि जस्तो तपाईँले यहाँ जति पनि जम्मा हुन्छ नि यो एनिमल्सहरू, यो कसरी यहाँ कलेक्सन हुन्छ?
हजुर हजुर
अथवा तपाईँ बिर्तामोड, झापा सबै ठाउँबाट कोशी प्रदेशभरिबाट आउँछ भन्नुभयो नि, यो चाहिँ कसरी सम्भव हुन्छ, कसरी कनेक्सन हुन्छ तपाईँहरूसँग?
हजुर हजुर हजुर। जस्तै हाम्रो फेसबुक पेज छ, अनि अब यो काम गर्दै जाँदा चाहिँ हामीहरूले जति मान्छेहरूले चिन्नु भएको छ उहाँहरूले नै कन्ट्याक्ट गर्नुहुन्छ।
हजुर।
अब स्पेसली माया गर्ने मान्छेहरू नै हुन्छन् होइन, अनि अब उहाँहरूले खोजिहाल्नुहुन्छ कि कुनै संस्था छ कि, मैले पनि त खोजे हो नि एकपाल एक ताका त होइन। अनि सो अनि उहाँहरूले खोजेर चाहिँ कन्ट्याक्ट गर्नुहुन्छ। अब बिर्तामोड बाहिरतिर ल्याउनु चाहिँ हाम्रो चाहिँ गाडी छैन, आफ्नो गाडी रिजर्भै गर्नुपर्छ एभ्री टाइम हामी ल्याउन जाँदाखेरि, अनि खर्च पनि एकदमै धेरै लाग्ने भएकोले पहिला चाहिँ मैले आफै पे गर्थेँ होइन। अब पछि पछि चाहिँ अब एकदमै धेरै कलहरू आउनु थालेपछि चाहिँ अनि अब मैले रिक्वेस्ट नै गर्छु उहाँहरूलाई, अब तपाईँहरूले लोकलबाट फन्ड उठाएर भए पनि अनि हामीलाई हेल्प गरिदिनु, ट्रान्सपोर्टको एक्सपेन्सेस एटलिस्ट कभर गरिदिनु भयो भने अरू त हामीले पनि अलिअलि म्यानेज गरौँला भनेर उहाँहरूलाई पनि अब गाह्रै हुन्छ होइन त्यति बेला पठाउँदाखेरि।
हो।
सो उहाँहरूले पनि ट्रान्सपोर्ट एक्सपेन्सेस चाहिँ मिलाइदिनुहुन्छ। अनि बाँकी ट्रिटमेन्ट त फेरि आफै नै गरिरहेको छौँ, अब कहिले काहीँ कसैले डोनेसन अलिअलि दियो भने मात्र हो, नभए अदरवाइज चाहिँ।
त्यही त, अब यत्रो संस्था चलाउन अथवा यो सेन्टर चलाउन तपाईँको यति धेरै खर्चिलो देखिरहेछ नि त होइन, जस्तो औषधि उपचार गर्नु पर्यो होइन, त्यो पनि एकदमै क्यान्सरसम्म भएको डगहरू पनि यहाँ छ।
हजुर हजुर हजुर।
यी सबै खर्चहरू चाहिँ कसरी म्यानेज हुन्छ? तपाईँलाई कुनै सङ्घ संस्थाले सहयोग गर्छ कि?
अब त्यस्तो हामीलाई सहयोग एज सच भनेर चाहिँ छैन, साँच्ची भन्ने हो भने कहीँबाट पनि छैन होइन। यो मैले आफै नै स्टार्ट गरेको एनजिओ हो। अब देख्न नसकेर यिनीहरूको बिजोग, म एज अ डक्टर गाइनोकोलोजिस्ट होइन काम गरिरहेको छु मेडिकल कलेजमा, त्यहाँबाट जति जे कमाएको छु त्यो सबै मैले यहीँ नै अहिले मेरो खर्च। अब सँगैको साथीभाइहरूले घर जग्गा किनिसके होइन, आफ्नो चाहिँ यही हो जोडेको भने, अरू खासै केही पनि छैन मेरो चाहिँ।
डाक्टर साहब, तपाईँ एउटा गाइनोकोलोजिस्ट होइन, धेरै मानिसहरूले चाहिँ आफूले जे गरिरहेछ, आफूले जे जानेको छ त्योसँग रिलेटेड कामहरू पनि गरिरहेको हुन्छ नि त होइन।
हजुर।
अब तपाईँ हस्पिटलमा पनि सेवा दिइरहनु भएको छ, अनि तपाईँ प्लस एनिमल्सहरूलाई अहिले सेवा दिइरहनु भएको छ, तपाईँ एनिमल प्रेमी कसरी बन्नुभयो?
नभएर हो क्या खासमा मैले स्टार्ट गर्नु परेको त्यति बेला चाहिँ। र यो गर्दै जाँदा चाहिँ यिनीहरूको दुःखहरू देख्दा यिनीहरूको लागि पनि मैले यति गर्नु पाउँदा चाहिँ खुसी लाग्छ आफूलाई, मैले यति गर्न पाएको छु भनेर। अब यो फिल्डमा कोही भएको भए सायद गर्दैन थियो। अब गाइनोकोलोजिस्ट त कति धेरै छन् नि त होइन, अब मैले नगरे पनि कतिजनाले गरिहाल्नुहुन्छ होइन। उहाँले आफ्नो मान्छेहरू फेरि मान्छेहरूले आफूलाई के बिरामी भयो भने उहाँहरू आएर हस्पिटलमा उनीहरूलाई त ठाउँ पनि त छ नि त आफूले के अरे हेल्प लिनको लागि त आएर मलाई यस्तो भयो डक्टर साहब भनेपछि हामीले उहाँहरूलाई उपचार दिन सक्छौँ। म नभए पनि अरू गाइनोकोलोजिस्ट पनि हुनुहुन्छ जसले दिन सक्नुहुन्छ। तर यहाँ चाहिँ कस्तो भयो, यिनीहरूको लागि चाहिँ नि मैले गरिनँ भने कसले गर्ने त भन्ने भयो क्या। सो त्यसले गर्दाखेरि चाहिँ नि अब मैले यो फिल्डमा चाहिँ नि हात हाल्नु परेको हो र म यसलाई कन्टिन्यू नै दिन्छु अब त होइन, किनकि अब गरिरहेको छु, अब हामीलाई पनि ट्रस्ट गर्ने मान्छेहरू छन्, अब हामीले नगरे कसले गर्ने। अहिले पनि अब एक्टिभली यस्तो छैन के, लाहानबाट हामीहरू 3-4 पल्ट हामीले रेस्क्यु गरिरहेको छौँ किनकि संस्थै छैन। अनि अब मैले नगरे हामीले नगरे कसले गर्ने त भन्ने ठाउँमा त आफू जानु पऱ्यो नि त। कहाँ मलाई मन लाग्छ भन्दा पनि कहाँ म चाहिँ चाहिएको छु भन्ने कुरा भयो कि। सो त्यो सोचेर चाहिँ नि अब जब त मैले गरिरहेको छु, जब म गर्छु पनि होइन, तर अब यो सँगसँगै पनि यो अब विलिङनेस त हो नि मान्छेले आफूलाई चाह्यो भने जे पनि मान्छेले मल्टिनेसनल कम्पनी कति चलाएर आउँछन् एकजना मान्छेले भनेपछि दुईवटा कुरा गर्नलाई त ठुलो कुरा होइन, आफूले चाह्यो भने जे पनि हुन्छ भने जस्तो हो कि। र गरी पनि रहेको छु, आखिरमा सकि नै रहेको छु हो। अलिकति फन्ड वाइज चाहिँ नि हामीलाई गाह्रो छ, पहिला अब त्यति धेरै काम थिएन भर्खर स्टार्ट गर्दा चाहिँ होइन, तर अब चाहिँ नि काम एकदमै ओभरलोडेड भएको छौँ हामीहरू। अब अहिले पनि हजुरले देख्नुभयो कतिजना लग्नुपर्ने ल्याउनु पर्ने रेस्क्युजहरू एकदमै धेरै छ, त्यसले गर्दा खर्च चाहिँ एकदम बढाएको छ। अब एउटा मेडिकल कलेजमा, नेपालमा मेडिकल कलेजमा काम गरेको होइन हिसाबले कति गर्न सक्ने एकजना मान्छेले होइन, अब पूर्वतिरकै सबै कभर कसरी गर्ने कति गर्ने भन्ने कुरा पनि आउँछ। सो त्यसको लागि चाहिँ अलिकति हामीलाई चाहिँ गभर्मेन्टले, लोकल मान्छेहरूले, लोकल संस्थाहरूले सपोर्ट गरिदिनु भयो भने चाहिँ यो कामलाई अझै राम्रो र अझै तीव्र गतिमा हामीले गर्न सक्छौँ। एन्ड अब यो चाहिँ नि एनिमललाई मात्र होइन क्या, यो गर्दाखेरि अब कतिजनाले भन्छ नि यो एनिमल लभर हो तपाईँ, पशुप्रेमी, तपाईँले गर्नुहुन्छ, म त होइन भनेर पनि मान्छे पन्चिन खोज्छन् क्या। तर it's not like that के, एनिमल लभर हुनु र नहुनुसँग सरोकारै छैन कि। हामी मान्छे हो नि, मानव त हो नि त, हामीहरू त मानवता त हुनु पऱ्यो नि त हामीमाथि होइन। एउटा कोही जनावर प्राणी जो सास फेरिरहेको छ, जसलाई दुःख छ, जो हामी जस्तै फिलिङ हुन्छ उसलाई भने ऊ भोकै प्यासै बिरामी भएर छटपटाइरहेछ बाटोमा भने त्यसलाई हामी कसरी इग्नोर गरेर हिँड्न सक्छौँ? इग्नोर गरेर कसरी घरमा गएर आरामले सुत्न सक्छौँ? मैले चाहिँ सकिनँ कि त्यो। म चाहिँ त्यो देखेपछि मलाई ला त्यसलाई के भयो होला, ला त्यो पानी पऱ्यो कसरी बस्यो होला, कसले त्यसलाई भोक लाग्यो होला, त्यसलाई तिर्खा लाग्यो होला, पानी पनि पाएको छैन। हामीलाई एक छाक व्रत बस्नु, एक दिन व्रत बस्नुपर्दा कति गाह्रो हुन्छ। यिनीहरू त दिनका दिनै व्रत भन्छ होइन, खानै पाउँदैन त्यो फोहोरमा अलिअलि दाना दाना कति कति खोजेर खान्छ। बिरामी भएको बेलामा त त्यसरी पनि सर्भाइभ गरिरहेको छन्, तर बिरामी भएको बेलामा त स्टिल पनि they need more care नि त। त्यो केयर त हामी बिरामी सोच्नु, अब हामी बिरामी भएर कोही पनि छैन होइन, एउटा दुनियाँमा जहाँ हामी कसैलाई पनि चिन्दैनौँ, जसले हाम्रो भाषा पनि बुझ्दैन, त्यस ठाउँमा बिरामी भएर हामी सुतेर परेछौँ भने चाहिँ कसैले हेल्प गर्दैन भने कस्तो हुन्छ होला त हामीलाई? It's same like that नि त। यिनीहरू त हाम्रो रेस्पोन्सिबिलिटी पनि त हो नि, यिनीहरू त हाम्रो समुदायमा बस्ने जनावर हो नि त, हामीसँग बस्ने जनावर हो। यिनीहरू बिरामी भयो भने, यिनीहरू बिरामी भएपछि हाम्रो इन्भाइरोमेन्ट पल्युसन हुन्छ, हाम्रो इन्भाइरोमेन्ट पनि अनहेल्दी हुन्छ, यिनीहरू अनहेल्दी भयो भने र हामी पनि अनहेल्दी हुन्छौँ क्या। सो it's basically हामीले यिनीहरूलाई गर्नु भनेको चाहिँ एनिमल्सलाई मात्र गर्नु होइन कि हामीले इन्भाइरोमेन्टल हेल्थ पनि प्रमोट गरिरहेको छौँ, पब्लिक हेल्थ पनि प्रमोट गरिरहेको छौँ र मेन कुरा एभ्री डे हामी जस्तो एनिमल वेलफेयर अर्गनाइजेसनहरू ह्युम्यानिटीलाई पनि प्रमोट गरिरहेको छौँ क्या।
यो एनिमल्सहरूको उपचार चाहिँ कसरी गराउनुहुन्छ? विराटनगरमै डक्टरहरू हुनुहुन्छ अथवा तपाईँको सेल्टरमै डक्टरहरू हुनुहुन्छ?
हाम्रो सेल्टरमा चाहिँ भेटनेरी टेक्निसियन्स हुनुहुन्छ, 3जना भेटनेरी टेक्निसियन हुनुहुन्छ। डक्टर एज सच भनेर अब विराटनगरमा जस्तो काठमाडौँ जस्तो हाम्रो फेसिलिटी छैन होइन, हस्पिटलको फेसिलिटी पनि छैन, ल्याबको फेसिलिटी पनि छैन, यहाँ ल्याबै छैन साँच्चै भने। गभर्मेन्टको ल्याबमा सबै टेस्ट हुँदैन, कहिले हुन्छ कहिले हुँदैन है। अनि डक्टर्सहरू पनि त्यस्तो अब काठमाडौँ जस्तो ट्रेन्ड चाहिँ नि यहाँ हुनुहुन्न होइन। अनि अब एकजना डक्टर हुन्थ्यो, उहाँ पनि अहिले जनकपुर सरुवा भएर जानुभएको छ। सो हामीलाई गाह्रो चाहिँ हुन्छ, हामीले रेस्क्यु पूर्वतिरबाटै हामी सबै लिएर आउँछौँ रेस्क्यु चाहिँ, तर कहिलेकाहीँ हामी चाहिँ नि राम्रो यिनीहरूलाई चाहिँ नि उपचार दिन नपाएर पनि कहिलेकाहीँ हेल्पलेस फिल हुन्छ हामीलाई होइन। अब म चाहिँ मेडिकल फिल्डको भएर पनि अब यस्तो ड्रेसिङ घाउ साउ भयो, एन्टिबायोटिकहरू पनि यो औषधिहरू चाहिँ नि धेरै जस्तो मान्छेहरूको नि मिल्दो रहेछ कि सबै अलमोस्ट। सो त्यसले गर्दा चाहिँ नि अलिकति मलाई चाहिँ त्यसले चाहिँ हेल्प गराएछ। र बाँकी चाहिँ नि अब अनलाइन मैले काठमाडौँको डक्टरसँग सल्लाह लिन्छु, कहिले कहिले उहाँ डक्टर जुन पहिला अहिले जनकपुरमा जानुभएको छ उहाँसँग हामीहरू सल्लाह लिएर पनि गर्छौँ। अब मेन चाहिँ सर्जरीको केसेसहरूमा चाहिँ हामीले चाहिँ नि अब डक्टरको टाइम मिलाएर चाहिँ नि हामीले सर्जरी प्लान गरेर चाहिँ त्यसरी हामीले गरिरहेछौँ।
तपाईँ एकजना डक्टर, त्यहाँमाथि महिला होइन, त्यहाँमाथि तपाईँको फ्यामिली सबै कुरा सम्हाल्नु भएको छ अनि होइन सबैतिर काम गरिरहनु भएको छ, सम्भव चाहिँ कसरी हुँदो रहेछ यो?
हजुर, आफूलाई चाहिएपछि आफूलाई गर्न खोजेपछि के हुँदैन, मान्छे भनेको त एकदमै प्रिभिलेज क्रिएचर हो अरे क्या होइन। नेचरले भगवान्ले हामीलाई यति धेरै प्रिभिलेज दिनुभएको छ अरे होइन।
हामी जे पनि मन लागेको कुरा, सोचेको कुरा हामीले त्यसलाई चाहिँ नि रियालिटीमा कन्भर्ट गर्न सक्छौँ कि होइन। र तर त्यो प्रिभिलेजको चाहिँ नि हामी मान्छेले चाहिँ फुल अन युटिलाइज, मिसयुटिलाइज सबै गऱ्यौँ है। तर अब हाम्रो त्योसँग आउने रेस्पोन्सिबिलिटी जुन छ नि, प्रिभिलेजसँग त रेस्पोन्सिबिलिटी पनि त आउँछ नि त। एउटा राजालाई प्रिभिलेज कति हुन्छ देशमा भने राजालाई कति देशको भार पनि त छ नि त जनताको। भनेपछि मान्छेलाई त्यो प्रिभिलेज सँगसँगै रेस्पोन्सिबिलिटी पनि आउँछ, त्यो रेस्पोन्सिबिलिटी चाहिँ हामीले बिर्स्यौँ होइन। तर खालि हामी त्यो प्रिभिलेजको मात्रै युटिलाइज गरेर अब प्लास्टिक्स युज गरेर यो हामीले त अब प्लानेटलाई नै त हामीले यति दुर्गन्धित बनाइसकेका छौँ, जहाँ गए पनि हामी यस्तै नै गर्नेवाला छौँ। सो त्यही हो, बेसिक भनेको चाहिँ नि विलिङ पावर हो होइन। आफूले चाह्यो भने हामी त्यही गर्नु सक्छौँ र यो पावरलाई चाहिँ मैले युटिलाइज गर्न खोजेको भन्ने कुरा मात्र हो। र म रमाउने भनेको चाहिँ म हस्पिटलमा पनि त्यति नै रमाउँछु जब म एउटा बिरामीलाई उपचार गर्छु। अब नोबल हस्पिटलमा त एकदमै कम्प्लिकेटेड केसेस आउँछ, जहाँबाट पनि रेफर भएर आउँछ, हाम्रो टर्सरी सेन्टर हो। अब कुनै एउटा बिरामी जहाँ कसैले नसकेर पठाएको, हार खाएर पठाएको बिरामीलाई हामीले बचाउन पाउँदाखेरि एकदमै खुसी लाग्छ। त्यस्तै नै अब यहाँ आएपछि म यिनीहरूलाई होइन उपचार गरेर यिनीहरूको लागि यिनीहरूले जब पुच्छर हलाउँछ नि खुसी भएर, त्यो त्यत्तिकै आनन्द लाग्छ कि मलाई, मेरो लागि एकदमै रिफ्रेसिङ नै हुन्छ। सो दुवै ठाउँमा नै म एकदमै रमाउने हो। सो I think भगवान्ले मलाई यो चुज गरेको चाहिँ म I think I'm lucky जस्तो पनि लाग्छ कि कहिलेकाहीँ चाहिँ। यति टाइम दिन अलिकति गाह्रो चाहिँ छ म्यानेज गर्नलाई, टाइम म्यानेज गर्नलाई होइन। गाइनोकोलोजी फेरि यति बिजी हुन्छ यतिकै पनि अरू डिपार्टमेन्टभन्दा। तर आफ्टर अल लास्टमा गएर म घरमा गएर सुत्दाखेरि चाहिँ अब पहिला जस्तो ला यतालाई के भयो होला भन्ने चाहिँ हुँदैन क्या मलाई। अब चाहिँ म ओके we are treating, हाम्रो बेस्ट दिइरहेको छौँ हामीले भन्ने चाहिँ हुन्छ। त्यो चाहिँ एउटा आनन्द, सेटिस्फ्याक्सन, सेल्फ सेटिस्फ्याक्सन चाहिँ छ कि।
कुनै पनि सम्बन्धित निकाय सङ्घ संस्थाहरूले यति लामो समय 3 वर्षदेखि काम गरिरहँदा सहयोग नगरिरहेको अवस्थामा चाहिँ कहिलेकाहीँ फिल हुन्छ तपाईँलाई मैले गर्नु नहुने काम गरेँ कि, अथवा एउटा डक्टरको जीवन त राम्रो जीवन हो नि त होइन?
यस्तो हुन्छ अब कहिलेकाहीँ आफूले अझै कति गर्न सक्थ्यो होला होइन। अब कति त हामीलाई फन्डिङ त्यही त हो नि, अब एकजनाले कतिसम्म भ्याउने भन्ने कुरामा चाहिँ त्यति बेला अलिकति मलाई निराश त हुन्छु म होइन, अलिकति नरमाइलो चाहिँ लाग्छ। सायद मान्छेहरूले अझै बुझिदिएको भए, अझै अवेरनेस फैलाउन सकेको भए, उतापट्टि कसैले मारिरहेछ भने उनीहरूले मार्दैन थियो कि, कसैले हेल्प गरिदिन्थ्यो कि होइन। अलिकति हामीलाई यहाँ हेल्प आयो भने अझै पनि हामीले काम बढाउन सक्थ्यौँ कि, अझै राम्रो अवेरनेस प्रोग्राम गराउन सक्थ्यौँ कि भनेर चाहिँ त्यस्तो चाहिँ फिलिङ चाहिँ आउँछ। तर अब बाँचुन्जेलसम्म चाहिँ मैले सीताजी होइन, अब यो काम चाहिँ नि मलाई यस्तो लाग्छ कि म चाहिँ गरिरहन्छु र यो जन्म मात्र होइन, अब अर्को जन्म हुन्छ भन्ने पनि थाहा छैन मलाई के हो त्यो होइन। तर म चाहिँ भगवान्लाई यही प्रे गर्छु कि यिनीहरूको लागि नै म चाहिँ डेडिकेटेड नै हो। I'm actually self satisfied छु म यो काम गर्दाखेरि। तर यस हेल्प चाहिँ नि मलाई एकदमै is needed. Obviously पनि एउटा संस्था चलाउनु is not easy जब होइन, र एकजनाले चलाउनु त्यो पनि गाह्रै हुन्छ, गाह्रो त छ, स्ट्रगल छ, स्ट्रगल गरिरहेको छु म अझै पनि। र अब जहिले जति सक्छु आफूले त्यो चाहिँ नि म गर्छु, हेल्प आयो भने अझै बढी गर्छु भन्ने कुरा मात्र हो।
तपाईँले यत्रो संस्था आँकिरहनु भएको छ नि त, अब दैनिक रूपमा बढ्दै जाँदाखेरि चाहिँ कसरी यो तपाईँको सम्भव हुन्छ चलाउन?
हजुर। अब यस्तो छ, अब हाम्रो मन्थली खर्च भनेपछि अब मैले यहाँ स्टाफहरू पनि राखेको छु, 5जना स्टाफ हुनुहुन्छ होइन, त्यो उहाँलाई पेमेन्ट बेसिसमै हो होइन। त्यसपछि अब यो लिजमै लिएको हो मैले, अब बत्ती पानी, अब यिनीहरूको रेस्क्यु गरेर लिएर आउनेदेखि लिएर खाना, डेलीको खाना 2 टाइम हामीले खुवाउँछौँ होइन। अनि खुवाएर अनि त्यसपछि अब उनीहरूको ट्रिटमेन्टदेखि लिएर रिलिज गर्नुपर्ने त्यो सबैमा चाहिँ नि हाम्रो खर्च अराउन्ड मन्थली चाहिँ हाम्रो 2 lakhs जति नै लाग्छ होइन। अनि अब अहिले चाहिँ अलिअलि मान्छेहरू, पहिला त नि ठ्याम्मै नै थिँदै थिएन होइन, अब अहिले यो केही महिना यतादेखि चाहिँ नि मान्छेहरू चाहिँ अलिकति अवेर भएर चाहिँ आउनुहुन्छ, कसै कसैले अलिकति चामल दाल कहिलेकाहीँ ल्याइदिनुहुन्छ, तर त्यसले त अब हामीलाई त भनौँ न 1 to 2% पनि कभर चाहिँ गर्दैन है।
हो।
अनि अब त्यही हो, खर्च चाहिँ एकदमै बढिरहेको छ, पहिला जस्तो छैन। पहिला 19-20वटा हाम्रो डग रेस्क्युज हुन्छ नि, अहिले त हाम्रो 60-70वटा छ कि रेस्क्यु गरेर लिएर आउने, र एभ्री डे नै हामी एकदमै बिजी हुन्छौँ, भ्याइ नभ्याइ नै हुन्छ, हामी सकेसम्म जति सक्दो कभर गरेर आउँछौँ। एक दिनमै हामीले कहिलेकाहीँ त 4-5वटा 5-6वटा पनि लिएर आउनु पर्ने हुन्छ रेस्क्यु गरेर, त्यस्तो कन्डिसन पनि छ होइन। सो यसको लागि चाहिँ नि अहिले चाहिँ अब मलाई आर्थिकली चाहिँ नि it's difficult, किनकि अब पहिला पो त कम थियो काम र गरिन्थ्यो, अब एकजनाले कमाएको मेडिकल कलेजमा कमाएको खर्चबाट होइन, अब मेडिकल कलेजमा कति हुन्छ र कमाइ, प्राइभेट पनि हुँदैन मेरो, गर्दैन होइन। सो त्योबाट चाहिँ नि मैले यहाँ म्यानेज गरिरहेको छु। अब मैले आफ्नो लागि त केही जोडेकै छैन कि साँच्ची भन्यो भने। यो सेल्टर बनाउँदा पनि मेरो आमाले आफ्नो लागि पहिला सेल्टर बनाऊ अनि त्यसपछि यिनीहरूको लागि सेल्टर बनाऊ भन्छन्थ्यो कि। अनि मैले आमा म त भाडामा भए पनि त बसिरहेको छु नि त, पानी पर्दा त मलाई गाह्रो हुँदैन होइन, तर यिनीहरूलाई त पानी पर्दा गाह्रो हुन्छ, यिनीहरूलाई त सेल्टरै छैन, सो पहिला चाहिँ यिनीहरूलाई जरुरी छ, त्यसपछि बनाउला नि पछि भनेर चाहिँ त्यसो भनेको कि। सो त्यसरी बनाएको हो कि मैले यो।
हेर्ने दृष्टिकोण कस्तो हुन्छ फ्यामिलीले, समाजले, साथीभाइले कस्तो हुँदो रहेछ?
हजुर यस्तो छ, उहाँले I think उहाँहरू चाहिँ अझै मोटिभेटेड नै हुनुहुन्छ काम गरेको देख्दा चाहिँ। पहिला चाहिँ थिएन त्यस्तो होइन, पहिला त के भनेको यस्तो सेल्टर स्टार्ट गर्छु अनि त डक्टर क्लिनिक खोल्न बरु भनेर भन्छन्थ्यो मलाई होइन। अब हाम्रो खासमा मेरो र हस्बेन्डको बाहिरै जाने पनि प्लान थियो हाम्रो। अब नेपालमा डक्टर्सहरूलाई त गाह्रै नै छ नि होइन, कतिजना बाहिरै गइरहेछन् होइन।
हजुर।
सो बाहिर जाने पनि प्लान थियो हाम्रो, तर अब यहाँ देखेर यिनीहरूको यो स्टार्ट गरेपछि मैले मेरो माइन्डसेट चेन्ज गरेको, अब यहीँ नै बस्ने भन्ने पनि प्लान भयो। अनि अब फ्यामिलीबाट चाहिँ support in the sense emotional सपोर्टहरू छ होइन। अब हस्बेन्डले पनि मलाई के अप्ठ्यारो पऱ्यो भने उहाँले नै मलाई एडभाइस दिनुहुन्छ, म उहाँसँग कुरा गर्छु। अब कति कुरामा डिसिजन लिन मलाई एक्लै गाह्रो भइरहेको हुन्छ, सो उहाँसँग मैले कुरा गर्दै जाँदा चाहिँ अनि उहाँले मलाई एडभाइस दिनुहुन्छ, त्यो चाहिँ एकदमै मलाई चाहिँ नि काम गरेर हुन्छ फेरि होइन। सो एज एन एडभाइजर चाहिँ उहाँ हुनुहुन्छ, तर अब उहाँ यहीँ नै आएर त्यसरी फिल्डमा म जसरी चाहिँ गर्नलाई चाहिँ उहाँ पनि अहिले डिएम गरिरहनु भएको छ, सो त्यति पोसिबल छैन होइन। सो आफ्नो तर्फबाट मैले भने जति सकिन्छ आफूले त्यति गर्नु नै त्यही ठुलो कुरा हो भन्ने कुरा हो। सबैले यसरी नै संस्थै खोलेर गर्नुपर्छ भन्ने छैन, डाइरेक्टली इन्डाइरेक्टली सपोर्ट गर्दाखेरि I think that works in a better way.
आफ्नो लागि चाहिँ कतिखेर सोच्नुहुन्छ तपाईँले? आफ्नो पर्सनल, म डक्टर हो, साथीभाइ जस्तो राम्रो खाउँ, राम्रो लाउँ, घर बनाऊ, गाडी चढौँ भन्ने चाहिँ तपाईँलाई सोच कतिखेर आउँछ कि आउँदैन त तपाईँको?
हजुर हजुर, आउनु त आउँछ नि, अब घर बनाउँ जस्तो पनि लाग्छ, कति भाडामा बस्ने होइन, अब यत्रो भइसक्यो कमाएको, घरै बनाउनु सकेको छैन। अनि अब तर यिनीहरूलाई देखेपछि त यिनीहरूलाई होइन यत्रो गरिरहेको छु भनेर चाहिँ नि त्यो लाग्छ कि अब पछि गर्दै गरौँला नि, आफ्नो लागि त के छ र, हतार छैन भने जस्तो लाग्छ। यिनीहरूलाई देखेपछि यिनीहरूलाई चाहिँ नि वेट गर्न मिल्दैन, आफूलाई चाहिँ वेट गर्न मिल्छ जस्तो लाग्छ होइन, यिनीहरूलाई चाहिँ वेट गर्न मिल्दैन, किनकि यिनीहरूलाई त इमर्जेन्सी केयर चाहिन्छ नि त। So I cannot wait for them भन्ने कुरा जस्तो लाग्छ होइन। अब हेरौँ अब।
तपाईँको जीवनको ऊर्जाशील समय लगभग यहाँ बित्दैछ नि त, होइन?
हजुर, त्यो चाहिँ हो। अब त्यही हो, अब बिस्तारै हेल्प आउँदै अहिले त मैले सबै आफ्नो त यहीँ लगाउनु परिरहेको छ होइन। बिस्तारै आफूलाई कोलाबोरेसनमा मैले काम गर्न थालेँ भने, अब फन्ड्सहरू आयो भने त्यो फन्ड मैले यिनीहरूलाई युज गरेँ भने मैले आफ्नोबाट आफूलाई पनि केही गर्न सक्छु कि भन्ने कुरामा चाहिँ हो। अब त्यही हो, अदरवाइज चाहिँ फेरि सबै यसैमा नै जान्छ फेरि मेरो चाहिँ। कुन कुरा इम्पोर्टेन्ट भन्ने कुरा हो क्या, अझै के चाहिने भन्दा पनि मलाई के चाहिने भन्दा पनि के चाहिँ जरुरी छ भन्ने कुरा हो। अब त्यो जरुरी चाहिँ मैले यिनीहरूको लागि देखाएको छु कि आफ्नो लागि भन्दा पनि अहिले।
अब के भन्न चाहनुहुन्छ तपाईँ सम्बन्धित निकायलाई अथवा यो भिडियो हेर्नेलाई?
एनिमल लभरले गर्ने काम यो, अब यो अहिले पनि इन्टरभ्यू हेर्ने मान्छेले यो एनिमल लभरको इन्टरभ्यू रहेछ, एनिमल लभरले हेर्ने रहेछ भनेर भन्नुहुन्छ होला होइन। It's not like that. म एनिमल लभर भन्न रुचाउँदिनँ क्या आफूलाई। म एउटा मान्छे हो र मानवता भएर मानवतालाई प्रमोट गर्न खोज्थेँ, जुन चाहिँ लोप हुने क्रममा छ त्यसलाई प्रमोट गर्नको लागि चाहिँ म स्ट्रगल गरिरहेको मान्छे हो, त्यति मात्र हो। मैले आफूभित्र चाहिँ मैले जे गर्न सक्छु म त्यति आफ्नो तर्फबाट गरिरहेको छु। यदि यसमा लागिपरेर कोही आएर कुनै संस्थाले, मान्छेले या गभर्मेन्टले आएर हेल्प गर्नुहुन्छ भने यसलाई अझै बढाउन सक्छौँ। हरेकले आफ्नो आफ्नो तर्फबाट पनि, आफ्नो आफ्नो स्थानबाट पनि, आफू जहाँ बसिरहेको छ त्यो ठाउँबाट पनि यदि गर्नुहुन्छ भने पनि that is best होइन। यो छैन कि अब मैले यही नै गर्नुपर्छ, यति नै गर्नुपर्छ भन्ने पनि छैन सबैले, तर आफ्नो ठाउँबाट जति सकिन्छ त्यति चाहिँ नै गरौँ होइन। एटलिस्ट उनीहरूलाई खाना दिनु नसके पनि उनीहरूलाई लट्ठीले चाहिँ नि पिट्ने काम र मार्ने काम चाहिँ नगरौँ, तातो पानी छ्यापिदिने काम नगरौँ, त्यति चाहिँ एटलिस्ट गरिदिउँ भन्ने हो। र गभर्मेन्टलाई चाहिँ नि यो चाहिँ नि एनिमल्सहरूलाई जुन हामीले यसरी संस्था चलाएर बसेका छौँ, बन्ध्याकरण शिविर गरिरहेका छौँ, यसले चाहिँ नि एनिमललाई मात्र होइन, यसले इन्भाइरोमेन्टल हेल्थ र पब्लिक हेल्थलाई पनि असर गर्ने कुराहरू छ यहाँ र प्रमोट गर्छ यदि हामीले यसरी गर्दाखेरि। सो हरेक ठाउँमा चाहिँ नि एउटा सेल्टर, एनिमल सेल्टर चाहिँ हुनुपर्छ, जो चाहिँ निस्वार्थ भावनाले काम गरिरहेको हुनुपर्छ, त्यो पनि एकदमै जरुरी छ।